ल अब आज हामी 36 slot three phase single layer 4 पोलको मोटरको चाहिँ हिसाब अनुसार चाहिँ अब यहाँ चाहिँ हामी यसमा प्लट गर्न गइरहेको छौँ। अब हामी डेभलप डायग्राम चाहिँ रेडी गर्छौँ। त्यसको लागि चाहिँ मैले यहाँ 1 देखि 36 सम्म, 1 नम्बरदेखि 36 नम्बरसम्म चाहिँ लेखिसकेको छु। यो 1 देखि 36 भनेको त्यो हाम्रो मोटरमा हुने स्लटको सङ्ख्या हो है। अब अरू मोटरमा भन्दा यो मोटरमा चाहिँ अलिकति हामीले बुझ्न पर्ने कुरा चाहिँ अलि धेरै छ। अस्ति अस्ति हामी के गरिन्थ्यो भने भएको डाटालाई हामी ठ्याकठ्याक राखिन्थ्यो। डाटा पनि कस्तो आउँथ्यो भने कोइल ग्रुप चाहिँ अहिलेसम्म डेसिमलमा पोइन्टमा आएको थिएन कुनै पनि हो। तर यो 36 स्लट 4 पोलको मोटरको चाहिँ कोइल ग्रुप चाहिँ हाम्रो केमा आएको छ, डेसिमलमा। कति आएको छ?
5
1.5। हेर त 1.5 भनेर आएको है। त्यसपछि अब हामीलाई चाहिने भनेको के हो त भन्दाखेरि चाहिँ कोइल पिच। यसको पिच कति थियो?
9
9 है। हिसाबमा निक्लेको 9 हो है। अब पहिला म हिसाबमा निक्लेको मात्रै कुरा लेख्दैछु, 9 हो। अनि त्यसपछि आर स्टार्टिङ फ्रम कति थियो हाम्रो? 1।
1
Y starting from 7, B starting from
7, 13,
13
ल। अब अरू सबै कुरा त डेसिमलमा छैन। जुन चाहिँ त्यो कोइल पर ग्रुप, एउटा ग्रुपमा कतिवटा कोइल हाल्नु पर्यो? 1.5। एउटा र आधी भन्ने पनि कोइल हुन्छ र एउटा हाल्ने अनि त्यसपछि आधी भन्ने चाहिँ गर्न मिल्दैन। त्यो भएको भएर अब हामी चाहिँ यो हाल्ने बेलामा चाहिँ यो टेबल मिलाउनको लागि चाहिँ एक घटाएर है, एक घटाएर जस्तो हाम्रो यो 9 थियो नि, 9लाई हेर अलिकति सम्झिनु पर्यो। कोइल पिच एक घटाइन्छ यस्तो बेलामा। कोइल पिच एक घटाएर कतिमा हाल्ने?
8
8मा हाल्ने है। अब हिजो पनि मैले भनेको थिएँ यो सबै छ नि, यो जस्तो 1.5 1.5 1.5 1.5 गरेर यसै चार भागमा बाँड्ने नि त यो 4 पोल भइसकेपछि हो। अब यसलाई चाहिँ अब हामीले के गर्छौँ भने यो 0.5लाई चाहिँ अगाडि ल्याउँछौँ। अगाडि ल्याउँदाखेरि यो 0.5लाई अगाडि ल्याउँदाखेरि यहाँ 2 भयो, यहाँ 1 भयो, यहाँ 2 भयो, यहाँ 1 भयो। यो पोलमा दुईवटा कोइल, यो पोलमा एउटा कोइल, यो पोलमा दुईवटा, यो पोलमा एउटा गरेर चाहिँ हामी के गर्छौँ भने त्यो 0.5लाई चाहिँ अब खास त यो 0.5 0.5 जोड्दाखेरि टोटलमा त 6वटा कोइल हो नि त, हो कि होइन? यहाँ तल पनि 6वटा भयो कि भएन? भयो नि। अब यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यसरी मिलाउँदाखेरि पनि दुईवटा कुरा चाहिँ विचार गर्नु पर्यो। एउटा कुरा पिच, अघि आएको पिचमा -1 गर्नु पर्यो, एक घटाउनु पर्यो। कुरो बुझ्यो नि? अघि जस्तो हाम्रोमा 9 आएको थियो नि, भन्न खोजेको कुनै कोइल 1देखि सुरु गरेर 9मा लैन्थ्यो भने डेसिमलमा आएको बेलामा चाहिँ हामीले फर्स्ट कुरा चाहिँ के गरिन्छ भने कोइल पिच चाहिँ एक घटाइन्छ। भनेको अब हामी 1देखि कहाँ लानु पर्यो? 8मा लानु पर्यो। त्यो सँगसँगै 1देखि 8मा लैसकेपछि अब हामीले के गरिन्छ त भन्दाखेरि यो अघि दुईटा एउटा दुईटा एउटा कोइल थियो नि, हो त्यो हाल्ने बेलामा पनि अब हामी चाहिँ एउटा छोडेर जस्तो 1देखि 8मा कोइल गयो भने अब यो 2 छोडेर 3देखि फेरि कतिकै डिफ्रेन्टमा धेरै फेरि घट्ने होइन। हिजो अस्ति हामी हाल्दाखेरि 1 12 हालेर अनि अर्को कोइल भित्र हालेर 2देखि 11 त्यसरी घट्दै हाल्थ्यो नि। तर अब यहाँ चाहिँ के गर्ने हो भने डिफ्रेन्ट 8 हुनु पर्यो। कोइल पिच चाहिँ सबैको के हुनु पर्यो? 8 हुनु पर्यो। तर यसमा त सुरुकोमा त दुईटा कोइल हाल्ने हो नि, त्यो दुईटा कोइललाई चाहिँ के गर्ने भने यो छोडेर 2 छ नि, एउटा एउटा छोडेर यो 2 छोडेर अनि बल्ल हाल्ने है। ल अब म पहिला यहाँ हालेर देखाउँछु अनि त्यो अनुसार चाहिँ फेरि बुझिएन भने हालिसकेपछि पनि फेरि डिस्कस गरौँला है त। ल अब are phase starting from 1 हो, 1देखि सुरु गर्न पाइयो। यो पोइन्टलाई आरको स्टार्टिङ पोइन्ट भनेर लेख्न पाइयो हो। अब यहाँबाट सुरु गर्ने, कोइल पिच कतिमा लैजाने भनेको छु मैले? 8मा लैजाने। ल 8बाट निक्ल्यो। अब यो यहाँनिर चाहिँ सम्झिनु पर्यो, जस्तो हामी 8बाट निकालियो नि, 8बाट निकालिसकेपछि कहाँ लाने भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ। मेन कुरा दुईटा कोइल हाल्ने भनिए, तर 8बाट चाहिँ कहाँ लाने भन्ने कुरा थाहा भएन भने फेरि हाम्रो जहाज के हुन्छ, डुब्छ। अब पहिलाको जस्तै 8बाट हालिसकेपछि हामीले चाहिँ अब के गर्नु पर्यो भने 1 छोडेर है, यो 2 छोडेर के, 2लाई छोडेर के हुनु पर्यो, ठ्याक्कै 3मा चाहिँ के हुनु पर्यो, अगाडि आउनु पर्यो। हेर त यो थियो नि, 3मा आउने भयो है। अब यो 3को लागि चाहिँ फेरि अब यहाँ हामीले के गर्नुपर्छ भने यसको डिफ्रेन्स त फेरि 8 हुनुपर्छ। हेर त यहाँ मेन कुरा यहाँ बुझ्नु पर्यो, यो त यहाँ आयो तर यसको डिफ्रेन्स चाहिँ कति हुनु पर्यो, 8 हुनु पर्यो। यसलाई 1 मानेर 1 2 3 4 5 6 7 8 कतिमा गयो?
10।
अब हामीले यसलाई चाहिँ केमा लानु पर्यो, 10मा लानु पर्यो। ल त अब यो खास हेर्दाखेरि चाहिँ अब यहाँदेखि चाहिँ निक्लिन्छ है, 10देखि चाहिँ निक्लियो। ल एउटा पोल सुरुको दुईटा कोइल थियो नि हामीले हाल्न पर्ने, त्यो हालियो। अब अरू अरू बेला डेसिमलमा नआएको बेलामा चाहिँ सबै कोइल चाहिँ यही भित्रै हुन्थ्यो। अब यहाँ बुझ्नु पर्यो अलिकति कुरा एकछिन है। हेर यहाँ यो कोइल चाहिँ डेसिमलमा नआएको भए सबै भित्रभित्र हुन्थ्यो भनेको यो दुईटा ठुलो कोइलको भित्र हुन्थ्यो कि हुन्थेन? अनि डेसिमलमा आएन, यो भित्र खास हुनुपर्ने, भित्र हुनुपर्ने कति हो, 1.5 हो नि। त्यही भएको भएर यो आधी भाग चाहिँ यो भित्रै भयो। यो अहिले यो जुन यहाँदेखि यताको आधी भाग छ नि, यो आधी भाग चाहिँ मोटरबाट निक्लिएको, यो कुरा बुझ्नुपर्छ। 0.5 भएको भएर पोइन्ट नहुँदाखेरि त सबै भित्रभित्र यो मेन ठुलो यो थियो भने यसको भित्र हुन्थ्यो कि हुन्थेन, सबै कोइल हुन्थ्यो नि। तर आज चाहिँ के आइरहेछ भने हाम्रो कोइल पर ग्रुप चाहिँ 1.5 भएको भएर यसमा चाहिँ एउटा र आधी हुनु पर्यो, यो दुईटा भित्र एउटा र आधी छ, यो भित्र आधी चाहिँ बाहिर उछुटिएर बस्नुपर्छ क्या यसको कुरो बुझ्यो? त्यो अनुसार चाहिँ हालेको। अब हामीले दोस्रो कोइल हाल्ने बेलामा चाहिँ के गर्छौँ भने अब कतिको हाल्नु पर्यो सँगसँगै, यहाँसम्म त कोइल आइसक्यो नि, एउटै पोलको आयो नि। अब हामीले यहाँदेखि सुरु गर्नु पर्यो। यहाँबाट सुरु गर्दाखेरि पनि हामीले अब कतिवटा पहिला सुरुमा त कतिमा लाने भन्ने थाहा हुनु पर्यो है।
एउटा।
पिच कति हो, 1 2 3 4 5 6 7 8।
8।
अब गयो कति, 18मा गयो। ल हेर है, अब यहाँनिर चाहिँ फेरि बुझ्नुपर्ने हुन्छ है, हाम्रो 18मा गयो नि, अब यहाँनिर चाहिँ 18मै निक्लियो। अब अर्को कोइल आउन्न, यहाँ चाहिँ अर्को कोइल आउन्न है, किनभने अघि हामीले 2 1 2 1 गरेर हाल्ने हो नि। अब यो चाहिँ सकियो, यहाँबाट गयो यहाँबाट निक्लियो सकियो। अब आर फेजकै फेरि अब अर्को चाहिँ सुरु गर्छौँ लगत्तै, कतिबाट, 19बाट सुरु गर्छौँ। अब कोइल पिच कति हो हाम्रो, 8 हो, त्यो भएर 1 2 3 4 5 6 7 8 कतिमा गयो, 26मा गयो। यो दुईटा जोडिदिउँ, 26मा गयो। अब घट्दै आउने हो नि होइन, घटेर आयो अहिले सेम यस्तै र त एउटा छोडेर अगाडि आयो नि। अब यहाँदेखि निक्लियो, यसमा पनि दुईटा गयो नि। अबकोमा फेरि कति जानु पर्यो, अब फेरि एउटा जानु पर्यो, यसको लगत्तै हाल्न सुरु गर्नु पर्यो। अब यो पनि कति 8 हो, गनौँ 1 2 3 4 5 6 7 8, 36मा आयो। ल अब अर्को चाहिँ हालिसकियो। आर फेजको चाहिँ हामीले कतिवटा हाल्नु पर्ने थियो, 6वटा कोइल हाल्नु पर्ने थियो। 6वटा कोइल हाल्ने हो नि होइन, एउटा फेजको 6वटा कोइल हाल्नु पर्ने हो। यो एउटा चुच्चो भयो, एउटा कोइल भयो, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा हालिसक्यो। अहिले हाम्रोमा चाहिँ यहाँ के छ भने यसको दुईवटा, यहाँ दुईवटा, यहाँ दुईवटा, यहाँ दुईवटा, यहाँ दुईवटा गरेर टोटल चाहिँ 8वटा, आरका 8वटा पोइन्टहरू चाहिँ निक्लेका छन्। अब यो 8वटा पोइन्टहरूलाई चाहिँ फेरि हामी अहिले पछि जोड्छौँ। मेन कुरा चाहिँ यहाँ बुझ्न पर्यो, यो डेसिमलमा आएको भएको भएर 1.5 एउटा पोलमा एउटा र आधी भन्ने हो नि त खास यसको मतलब त 1.5 को मतलब चाहिँ। अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले के गरेको यसलाई यसरी हालिन्छ। अब हामी आरको पालो सकियो, अब वाइको कोइलहरू हाल्छौँ। Why starting from कति हो, 7 देखि सुरु गर्ने हो हो नि। अब अहिले यहाँ जसरी हालिएको थियो त्यसरी नै हाल्ने हो। अब हामीले यसलाई के मान्छौँ, वाइको स्टार्टिङ पोइन्ट हो।
डिफ्रेन्ट कति हुनु पर्यो? कोइल पिच कति हो? 8 हो नि। 1 2 3 4 5 6 7 8। सुरुकोमा कतिवटा कोइल हाल्ने हो?
दुई।
हेर है, अब एकछिन यहाँ हेर एकछिन। जस्तो अघि यो 7मा हालिसकेपछि एउटा छोड्ने थियो नि हाम्रो, 8 छोडेर अब आउने कहाँ आउनु पर्यो? 9मा आउनु पर्यो। यहीँ यो 9मा आउनुपर्छ। 9मा आयो कि आएन? अब हेर, एउटा छोड्ने हो नि। अघि यहाँ पनि हामीले 2 छोडेको थियौँ, छोडेको थिएनौँ?
4।
2 छोड्नु भनेको अहिले यहाँ 8 छोडियो नि त। 7बाट सुरु गरियो, 8 छोडियो, 9देखि सुरु गरियो, फेरि आयो। अब हाम्रो यो कतिमा जान्छ?
16।
16मा जान्छ। अब 16देखि बाहिर निक्ल्यो। अब 16देखि निक्लेपछि 17 लगत्तै सुरु गर्नु पर्यो नि। 16को लगत्तै भनेको 17 हो, 17देखि सुरु भयो। अब 17देखि कतिको डिफ्रेन्टमा जानु पर्यो? 8को डिफ्रेन्टमा। 1 2 3 4 5 6 7 8, 24मा आयो। अब फेरि यहाँ चाहिँ एउटा कोइल मात्रै हो, 24बाट निक्ल्यो। दोस्रो त एउटा मात्रै हाल्ने हो नि कोइल, होइन? ल फेरि 24 25बाट सुरु भइहाल्यो। 1 2 3 4 5 6 7 8, 23मा गयो। अब यसमा त दुईटा कोइल हाल्ने हो। 23बाट फेरि अब अहिले 25बाट सुरु गरेको थियो, 26 छोडेर 27मा आउने भयो। ल अब 34बाट बाहिर निक्ल्यो। अब लास्ट अझै एउटा कोइल हाल्न बाँकी छ नि त है। यो हाम्रो एउटा पोल भयो, दुईटा पोल भयो, तिनवटा पोल भयो, अझै एउटा पोल बनाउन बाँकी छ। फेरि हामी यहाँ अब 34सम्म आइसक्यो भने चाहिँ 35बाट सुरु गर्छौँ। अब 35बाट सुरु भएको हेर त, 35बाट सुरु भएको चाहिँ 35लाई अब हामीले 1 मानेर चाहिँ 8को डिफ्रेन्टमा हाल्ने हो नि त, हो कि होइन? अब 35लाई 1 2 3 4 5 6 7 8, 6मा आयो कि आएन?
8।
र 6बाट चाहिँ के हुन्छ अब यसको टुप्पा
22।
बाहिर निक्लिन्छ। यो 6बाटमा आएको भने कतिबाट आएको हो? 35बाट आएको हो नि 6मा। यो 6मा गएको नि, यहाँ चाहिँ यसरी लेख्न पर्यो है कुन कहाँ गएको भनेर। कुरा बुझ्यो? ल अब हामीले वाइको पनि हालिसकियो। अब त्यसपछि अब हामी के को हाल्न सुरु गरिन्छ? बी फेजको हाल्न सुरु गरिन्छ। अब बी फेजको चाहिँ कहाँबाट हाल्ने त भन्दाखेरि चाहिँ बी फेज स्टार्टिङ फ्रम कति हो? 13 हो।
13।
13।
ल अब हामी 13देखि सुरु गरौँ। ए अब यसलाई चाहिँ हामी बीलाई चाहिँ अब कालो मार्करले हाल्छौँ। यहाँदेखि सुरु भयो। अब सेम अहिलेको जस्तै हुनु पर्यो है। यसको पनि अब बी फेजको पनि सुरुमा दुईटा कोइल, एउटा कोइल, दुईटा कोइल, एउटा कोइल हुँदै जानु पर्यो। र यसको डिफ्रेन्स चाहिँ कति हुनु पर्यो? कोइल पिच कति हुनु पर्यो? 8 हुनु पर्यो। भनेपछि यसलाई 1 2 3 4 5 6 7 8, कतिमा आयो यो?
20।
20मा आयो। 20 खाली हुनै पर्यो, नत्र भने मिल्दैन है। फेरि एक ठाउँमा मात्रै मिलेर भन, सबै फेजमा चाहिँ अहिले हामीले हाले जस्तै हाल्न मिल्न पर्यो। 20बाट आयो। अब यो 13बाट सुरु गरेको नि, हेर है, 13बाट सुरु गरेको, 14 छोड्नु पर्यो, 15मा आउनु पर्यो। अब यो कोइल 15मा आउनु पर्यो, 15मा आयो। 15बाट पनि 8 डिफ्रेन्टमा लानु पर्यो, 22मा गयो। अब 22देखि चाहिँ के हुने भयो? बाहिर निक्लिनु भयो। अब 22 लगत्तै 23देखि सुरु गर्नु पर्यो। पहिलो दुईटा कोइल त हालियो बी फेजको। अब फेरि हामीले के गर्नु पर्यो? 23देखि सुरु गर्नु पर्यो। 23देखि सुरु गर्नु पर्यो। 23लाई 1 मानेर यसको चाहिँ कोइल पिच चाहिँ 8 भएको भएर यसलाई 1 मानेर 1 2 3 4 5 6 7 8, 30मा जाने हो। 30बाट निक्लिने भयो, किनभने दोस्रोचोटिमा त जम्मा एउटा मात्रै कोइल हाल्ने हो होइन। अब तेस्रोचोटिमा हामीले हाल्न पर्ने कोइल कतिवटा हो? दुईटा हो। यसको लगत्तै 30सम्म हालिसक्यो। अब के को पालो आयो? 31को पालो आयो। 31बाट हामी फेरि सुरु गर्छौँ। कोइल पिच कति हुनु पर्यो यसको पनि?
8 हुनु पर्यो। 1 2 3 4 5 6 7 8। अब यो कहाँ गयो? 2मा गयो, यो 2मा गयो। कतिबाट आएको यो? 31बाट आएको, 31बाट आएको 2मा गयो। ल दोस्रोमा त हाम्रो के हो? दुईटा कोइल हो नि त यसमा त, हो कि नै? अब 2बाट निक्लिएर चाहिँ अब हाम्रो यहाँ आउनु पर्यो, 33मा आउनु पर्यो। यी 2बाट निक्लियो नि, 2बाट निक्लिएर चाहिँ 33मा आउनु पर्यो। यो 33मा आउनु पर्यो। यी 31देखि 32 छोड्यो, अब 33मा आउनु पर्यो। 2बाट कतिमा आयो? 33मा आयो। अब 33बाट फेरि 4मा जानु पर्यो, त्यहाँ उता 4 खाली हुनुपर्छ है। अब यो 4मा चाहिँ कतिबाट आएको हो यो? अब यहाँदेखि चाहिँ निक्लिनु पर्यो। दुईटा कोइल भयो नि, पुग्यो नि त दुईटा, हो कि होइन? अब फेरि अब हाम्रो जम्मा कति भयो? यो एउटा पोल भयो, दुईटा पोल भयो, यो तिनवटा, यो 8 दिन यो 8 दिन गर्दा तिनवटा पोल पुग्यो। अब फेरि एउटा कोइल मात्रै हाल्न बाँकी छ भनेको अब 5देखि चाहिँ फेरि हामीले के गर्नु पर्यो? हाल्नु पर्यो। 5बाट सुरु भएर यसको डिफ्रेन्स चाहिँ कति हुनु पर्यो? 8 हुनु पर्यो। 5लाई 1 2 3 4 5 6 7 8, 12मा ठ्याक्कै 8 डिफ्रेन्समा चाहिँ यो के भइदियो? यहाँ गयो यो। ल अब यो 12देखि चाहिँ के भयो? बाहिर निक्लियो। हेरौँ त अब मेन कुरा, अब यो हाल्ने बेलामा अहिले हामीले सम्झिनु पर्यो के भन्दाखेरि कोइल पर ग्रुप डेसिमलमा आएको बेलामा चाहिँ कोइल पिच चाहिँ एक घटाइँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो, पहिलो कुरा है। अब त्यसपछि भनेको डेसिमलमा आएको बेलामा चाहिँ हामीले के गरिँदो रहेछ? कोइललाई चाहिँ मर्ज गरिँदो रहेछ, एक ठाउँमा तानिँदो रहेछ। जस्तो 1.5 थियो, अहिले हामीले सुरुकोमा दुईटा अनि एउटा अनि फेरि दुईटा अनि एउटा बनाएको नि त, खास कोइल त बराबरै हालियो, तर त्यो 0.5लाई चाहिँ अगाडि पछाडि तानियो। अगाडि पछाडि तान्ने बेलामा चाहिँ त्यो कोइल ग्रुप अनुसार मिलाउनको लागि चाहिँ एक एकवटा हिजो अस्ति घट्दो क्रममा भित्रभित्र हालिन्थ्यो भने अहिले चाहिँ के गरिँदो रहेछ, एउटा छोडेर चाहिँ जति हो कोइल पिच त्यति नै कोइल पिचको रेसियो कति थियो त्यहीको रेसियोमा चाहिँ दोस्रो कोइल पनि हालिँदो रहेछ, हो नि। त्यो अनुसार हालियो हामीले यहाँ। हालिसकेपछि अहिले हामीसँग चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ अहिले हामीले हेर्ने हो भने चारवटा पोल भएको भएर एउटा फेजको R phase, Y phase, B phase जुनसुकै फेजको होस् 8-8वटा पोइन्ट भनेको राताका टुप्पाहरू पनि 8वटा, कालाका टुप्पा पनि 8वटा छन्। यी 8वटा टुप्पाहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यही मोटरभित्रै जोडेर जम्मा हामीले बाहिर निकाल्ने बेलामा रातोको दुईटा अनि त्यसपछि गएर के अरे पहेँलोको दुईटा र कालोको दुईटा गरेर टोटल कति निकाल्नु पर्ने हुन्छ, 6वटा पोइन्ट मात्रै निकाल्नु पर्ने हुन्छ है। अब यो कसरी जोड्ने त भन्दाखेरि चाहिँ यो अरू मोटरहरूमा हामी जसरी जोडिन्थ्यो स्टार्टिङ स्टार्टिङ इन्डिङ इन्डिङ जसरी जोडिन्थ्यो त्यसरी नै हामी अब जोड्दै जाने हो है। अब म यो रातोको हेरौँ त, अब सुरुमा हामीले यसलाई चाहिँ के गरियो, यो आर फेजको स्टार्टिङ पोइन्ट यहाँदेखि स्टार्टिङ गरियो भने यो यसरी आयो र यो एउटा पोलमा हाल्दाखेरि चाहिँ यहाँबाट चाहिँ निक्ल्यो, यो भागबाट चाहिँ एउटा पोलमा हाल्दा निक्लिएको हो कि होइन? हो, यो निक्ल्यो भनेपछि यो चाहिँ यो स्टार्टिङ भइसकेपछि यो इन्डिङ पोइन्ट भयो। अब कोइल हाल्दाखेरि हामी यसको लगत्तै भनेको यो 10 को लगत्तै 11बाट सुरु गरेको भनेपछि यो 11 को पोइन्ट चाहिँ के भयो, स्टार्टिङ पोइन्ट भयो। अब कहाँ गएर निक्ल्यो त भन्दाखेरि 11देखि गएर 18मा निक्ल्यो कि निक्लेन भनिसकेपछि यो 10 र 18 चाहिँ के भयो, अब हाम्रो इन्डिङ इन्डिङ भयो। 10 र कति, 10 र 18, हेर त 10 र 18 हाम्रो के भइदियो, इन्डिङ इन्डिङ हो नि। अब आइसक्यो सप्लाई कहाँ आइपुग्यो, ल रे यो यसरी घुमेर यहाँ 11मा आइसक्यो। 11 त अहिले स्टार्टिङ थियो हो कि होइन? अब यो स्टार्टिङ भनेको 18 को लगत्तै हामीले हाल्न सुरु गरेको कि होइन, अघि यतातिर जाँदा अघि यो सबै यता आएको थियो, यसरी सुरु भएको नि। भनेपछि अब यो कतिमा गयो फेरि, यो अब 19मा गयो हेर त, 19मा गयो कि होइन? 19 भनेको अब हाम्रो फेरि के हो, यो स्टार्टिङको पोइन्ट हो। ल 19सम्म जोडिसक्यो। अब 19ले कता पठायो फेरि, यहाँ दुईटा कोइल छ, यसरी यहाँ आयो, फेरि 21मा आयो, 21देखि 28मा आएर 28मा निक्ल्यो। हो, 28मा निक्लेको यो के हो, इन्डिङ पोइन्ट हो कि होइन? यो फेरि 29 फेरि के भयो, स्टार्टिङ पोइन्ट भयो। भनेपछि अब यो 29बाट सुरु भएको कोइल गएर चाहिँ कहाँ गएर सकिन्छ, 36मा गएर सकिन्छ भनेपछि यो र 36लाई चाहिँ के गर्नु पर्यो, हामीले एक अर्कोमा जोड दिनु पर्यो। यो रनिङको कुन पोइन्ट भयो, इन्डिङ पोइन्ट भयो। ल अब आरका सबै पोइन्ट जोडिसक्यो, अब जम्मा दुईटा पोइन्ट मात्रै बाँकी रह्यो, रह्यो कि रहेन? एउटा 29 रह्यो, एउटा 1 रह्यो। यो चाहिँ आर फेजको चाहिँ दुईटा, एउटा स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट हो, जुन पोइन्ट चाहिँ हाम्रो मोटरबाट बाहिर निक्लिन्छ। अब यसरी नै फेरि अब हामी के को सुरु गर्छौँ, वाइ फेजको सुरु गर्छौँ। वाइ फेज चाहिँ 7देखि सुरु भएको नि, यहाँ हामीले लेखिसकेका छौँ नि, हो कि होइन? यो 7देखि सुरु भएको, 7बाट सुरु भएको भएर अब हामी 7बाट सुरु भएको कोइल चाहिँ कहाँ गएर सकिन्छ भनेर हेर्नु पर्यो। 7बाट फेरि 14मा आयो, 14देखि 9मा आयो, 9देखि कतिमा आयो, 11मा आयो। भनेपछि 11मा आएर इन्डिङ भएर चाहिँ नि 11मा इन्डिङ भएर चाहिँ नि त यो हो कि होइन? अब यो के अरे 16मा हेर है, 7देखि आयो 14मा आयो, 14देखि 9मा आयो, 9देखि कतिमा आयो, 16मा आयो। यो 16बाट निक्लिन्छ नि यो। अब यो 16मा निक्लेको इन्डिङ पोइन्ट भयो, यसको लगत्तै हालेको त यो त स्टार्टिङ पोइन्ट हो नि। यो अब कहाँ निक्लिन्छ भन्दाखेरि त यो 24मा गएर निक्लिन्छ भनेपछि यो दुइटालाई चाहिँ अब हामीले के गरिदिनु पर्यो, जोड दिनु पर्यो। कतिलाई, 24लाई र 16लाई। 24लाई र 16लाई हामीले के गरिदिने, अब जोड दिने है। अब त्यसपछि अब हामीसँग कति छ हेर त, यताबाट घुमेर 17मा आयो कि आएन यो टुप्पो? 17मा आएको टुप्पोलाई चाहिँ फेरि अब 24 पछिको यो 25को कोइलमा लगेर हामीले के गरिदिने, जोड दिने। अब सप्लाई हेर त, यो 25देखि यता गयो गएन है, 25देखि यहाँ 32मा आयो, 32देखि 27मा आयो, 27देखि आएर फेरि 34मा गएर निक्ल्यो नि। अब यो 34लाई चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि चाहिँ यता सुरुमा अघि हाम्रो यहाँ निक्लिएको थियो क्या 6मा, हेर त 6मा निक्लियो नि हो, यो 6मा ल्याएर चाहिँ हामीले के गर्ने अब जोड दिने हो यो दुइटालाई, यसमा जोड दिने। अब यो 35 छ कि छैन, वाइको इन्डिङ भयो। ल अब यहाँ हामीले निलोमा बनाएको पनि एउटा यो हो नि त है, यो यहाँ बुझिन्न भने यति मात्रै राखौँ। ल यो र यो हेर त, 7बाट सुरु भयो, कतिमा गएर सकियो, 35मा गएर चाहिँ सकियो। अब यसरी नै फेरि अब हामी के गर्ने, कालोको पोइन्टरलाई चाहिँ जोड्ने। अब यो स्टार्टिङ फ्रम कतिबाट सुरु भएको, यो 13बाट सुरु भएको नि, हेऱ्यो यो बिएस हो नि, यो 13 बीको स्टार्टिङ पोइन्ट हो भने अब यो बीदेखि सुरु भएर 13देखि कहाँ गयो हाम्रो, यसरी 20मा गयो, 20देखि 15मा आयो, 15देखि 22मा गयो, 22बाट टुप्पा निक्ल्यो कि निक्लेन हो। अब यो 22बाट निक्लेको टुप्पा अनि यो 23बाट त स्टार्टिङमा फेरि हाल्न सुरु गरियो भनेको हेर यो कति भयो, 30, 30लाई र यसलाई चाहिँ हामीले के गरिदिनु पर्यो, अब जोड दिनु पर्यो है, यो दुइटालाई जोड्नु पर्यो। अब हाम्रो कहाँ निक्लिरहेछ, 23मा निक्लिरहेछ हो कि होइन, 23मा निक्लिएछ नि। अब यो यसरी गएर घुमेर यो 30देखि फेरि यता 23मा आयो कि आएन। अब 23 भनेको स्टार्टिङ पोइन्ट हो अहिलेको। अब यो स्टार्टिङ पोइन्टलाई चाहिँ स्टार्टिङसँगै जोड्नु पर्यो भनेको 30 पछिको यो सुरु भएको नि यहाँदेखि यता भनेको 31मा लगेर चाहिँ केलाई जोड्नु पर्यो, अब हामीले 23लाई जोड्नु पर्यो। ल अब 31बाट गयो 2मा गयो, 2देखि आयो, 2देखि आएर 23मा आयो, 23देखि आएर फेरि केमा 4मा गयो, लास्टमा निक्लिने बेलामा कतिबाट निक्ल्यो, 4बाट निक्ल्यो नि, यहाँ 4बाट निक्ल्यो, 4बाट निक्लेको भनेको इन्डिङ भयो कि भन, हो, यो इन्डिङलाई र यहाँ छ कि इन्डिङ, यो दुईटा इन्डिङ हो कि होइन?
30 4मा 4मा
हो। त्यसपछि अब यो दुईटा जोडिसकेपछि बाँकी रहेको यो पोइन्ट भनेको के भयो? फेरि हाम्रो बीको इन्डिङ भयो। ल अब यसरी यो चाहिँ अलि अब धेरै लामो छ, 36 लटको पनि छ, फोर पोलको भएको भएर सुरुमा टुप्पा निक्लिने बेलामा पनि सबै फेजको आठ आठवटा निक्लियो नि त, हो कि होइन? आठ आठवटा निक्लिन्छ। त्यो आठ आठवटा निक्लिएको भएर चाहिँ यसमा चाहिँ अलिकति जोइन गर्न चाहिँ अलिकति गाह्रो छ है। गाह्रो चाहिँ होइन, तर हामीले चाहिँ के बुझ्नु पऱ्यो भने एउटा पोलमा हाल्दाखेरि कुन पोइन्टलाई स्टार्टिङ पोइन्ट मानेको थियौँ, कुन पोइन्टलाई इन्डिङ पोइन्ट मानेको थियौँ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो है। अनि त्यो स्टार्टिङ पोइन्टलाई जोड्दै जाने हो, इन्डिङ पोइन्टलाई के गर्ने हो, जोड्दै जाने हो। र जुनसुकै टुप्पो पनि निक्लिने टुप्पा कुन हो त नि, अर्को निक्लिने टुप्पा, सुरुको निक्लिने टुप्पा कुन हो भन्ने कुरा चाहिँ हाम्रो हिसाबमै निक्लिसकेको हुन्छ। त्यसलाई त्यो टुप्पालाई चाहिँ अब नजोडिकन अरूलाई चाहिँ अब हामी जोड्दै जाने हो क्या, क्रमशः जोड्दै जाने। त्यो स्टार्टिङको पोइन्ट हो भने स्टार्टिङमा लड जोड्ने, अब फेरि त्यो स्टार्टिङ हुँदै घुमेर फेरि इन्डिङमा निक्लिन्छ, इन्डिङमा निक्लियो भने फेरि अर्कोतिरको इन्डिङमा जोड्ने, फेरि त्यो इन्डिङ हुँदै फेरि स्टार्टिङमा आयो, फेरि त्यो स्टार्टिङमा आएकोलाई फेरि लड हामीले कहाँ जोड्नु पऱ्यो, फेरि स्टार्टिङमै जोडेर इन्डिङमा अथवा यो वानमा र लास्टमा जुन पोइन्ट निक्लिन्छ नि त्यो पोइन्टमा चाहिँ हामीले चाहिँ सप्लाई दिनुपर्ने चाहिँ हुन्छ है। अब यो अनुसार अब यसमा चाहिँ अरू मोटरमा भन्दा चाहिँ यो मोटरमा चाहिँ अलिकति फरक हुन्छ। र अब 36 स्लटमा पनि अब आउने भनेको कि त टु पोलको मोटर हुन्छ कि त फोर पोलको मोटर हुन्छ है। ल अब यो अनुसार चाहिँ आफूहरूले आफ्नो कपीमा पनि बनाउने प्र्याक्टिस गर।